सामान यति पाएँ। हल्का मनमा खुसी पनि छ, दुःख पनि छ। यो उकालो गएर फेरि हाईमा गएर चाहिँ रेस्क्यु गर्न सामान भेट्टाओस् सम्भवतः। अब गाह्रो छ सामान भेट्ट पाउनलाई। माथितिर बादलहरू मडारिरहेछ, हिउँहरू थुप्रिरहेछ। हामी तिनजना गइरहेछौँ, एकजना पछिबाट सामान लिएर आउँदैछ। गाह्रो छ। अहिले हामी 4:15तिर यो उकालो जाँदैछौँ। हामीले करिब माथि 4000को हाइटमा सामान लडेर कतापट्टि गयो त्यो पनि टुङ्गो छैन। गाह्रो छ यो उकालो चढ्न हाईमा त्यत्तिकै पनि। अब हेरौँ, सम्भवतः ब्याट्री पनि छैन, कम छ, भइगयो भने देखाइदिउँ। त्यो ठाउँमा पुगेर हामी भिडियो बनाउने नै छौँ। कहीँ देखिरहेको छैन, करिब 5 फिट जति हिउँ परेको छ। हाम्रो कुली साथीको चाहिँ भारी यहीँबाट लडेको कुरो आएको छ। अब यहाँबाट हेरौँ कहाँ लडेको छ, उताबाट झरेको केही देखिँदैन। हामी यतापट्टि पनि आउँदैछौँ, साथीहरू खोजी खोजी गर्दै हुनुहुन्छ। भारी मिलाउने भाइ, झार्ने चिप्लाइदिनु है, चिप्लिन्छ उता धेर नजानु। अहिले सामान आएपछि जाउँला उतातिर। यस्तो छ, हामी उता माथिबाट यस्तो तेर्सेर आएको, माथि टपबाट। यहाँबाट चाहिँ बाटो अप्ठ्यारो थियो। अब हेरौँ, उता डोरी होइन, उता भित्ताको डोरी होइन, यस्तो केटा कता भयो, चिप्लिन्छ। उता नजाने भाइ, त्यो डोरी नै हो पक्कै पनि।
माथिबाट खस्यो जस्तो देख्दैन।
यताबाट खस्यो। उता जाने असम्भव छ। भाइ गइसक्यो। यस्तो छ, कट्यो भने छ, चिप्लिन्छ है, चिप्लिन्छ है। सामान यतातिर कता छ अत्तो पत्तो छैन। फाइनल्ली हामी सामान खोजिरहेछौँ, गाह्रो छ। यस्तो खालो यस्तो छ, कहीँ सामानलाई केही छैन। यस्तो छ, यो माथिचोटि कट्नु छ चाहिँ। ल हेर्नुहोस्, यस्तो हिउँमा रेस्क्यु गर्न हिँडेको। तपाईँहरू रेस्क्यु गर्न हिँडेको होइन त?
हामी चाहिँ अब
ल सक्सेस होस्, यो सामान चाहिँ पाइयोस्।
कुली टोलीको एकजना साथीको गाडी त्यो भारी निकाल्नलाई हामी जाँदैछौँ। सो हामी अब निकाल्न सक्छौँ या सक्दैनौँ, अब तलबाट हाम्रो आइसप आउँदैछ, हामीसँग केही साधन छैन, तैपनि हामी निकाल्ने कोसिसमा छौँ। सकेसम्म निकाल्ने कोसिस गर्छौँ, भएन भने हामी अब त्यसको लागि कुनै जिम्मेवारी हामी हुन सक्दैनौँ, होइन र?
हो, त्यही त गाह्रो छ।
अब सकेसम्म हाम्रो कर्तव्य हो साथीलाई बचाउने, सामान निकाल्ने हाम्रो काम हो, होइन? ल अब सकेसम्म हाम्रो कर्तव्यलाई पुरा गरौँ। हाम्रो जति 25 दिनको ट्रिपलाई सकेसम्म सक्सेस पारौँ भन्ने हेर्दै जाउँ कस्तो छ।
यस्तो छ बाटो, अत्यन्तै डेन्जर छ।
अब
माथि बादल लागेर गाह्रो भइरहेछ, हिउँ पहिरो झरिरहेछ। साथीले चाहिँ भारी लडाएर यसभित्र खोल्सातिर, खोल्सा भनौँ कि भिर भनौँ कि के भनौँ भनौँ, यहाँ तल छ। यहाँ हाम्रो दाजुले बाटो बनाउँदै हुनुहुन्छ, एकदम तल छ। यहाँबाट उँधो गइयो भने टिपी
अब यस्तो गरौँ न, मेरो सामान चाहिँ होइन यहाँबाट तल झरेर आइसक्ने झर्दै
सामान भेटाइयो।
खुसी लाग्यो, तर त्यहाँ जाने सम्भावना कम छ। सामान यति पाएँ।